तर अझै पनि राजेन्द्र लिङ्देनसँग दुई चारजना त्यस्ता कुपात्र छन् जसले राप्रपालाई अझै पनि गर्दैछन्। त्यसरी तर कमल थापा जस्ता यी कुपात्रहरू बाहिर निस्केको कारणले राप्रपामय अहिले देश भएको हो। म त राजेन्द्र लिङ्देन एउटा चाहिँ जनजातिको छोरा, हामीले किन जनजातिको छोरालाई अगुवाई नगर्ने, एउटा अगुवाई बनाउने देशको राष्ट्रको राष्ट्र प्रमुख पनि, तर उनी अब कतिको लगनशीलता छन्, तर राजै छैन होइन, एक दिन एमाले छैन बनाउँदछौँ हामी।
राजालाई दाम चढाउने व्यक्ति केपी ओली होइन भनेर भन्नुभएको छ उहाँले।
त्यसको हामीले बडो गम्भीरता लिएका छौँ, त्यसको चोट उनलाई हामीले भारी विषय नसक्नु बनाइदिन्छौँ। त्यसमा हामी गहिरो अनुसन्धानमा छौँ कि त्यो शब्दले उनलाई त्यो भारी विषय नसक्नु चोट हामी हान्छौँ, बालकोटसम्म थर्किन्छौँ। किनभने उनले त्यो भुलेका छैनन् नि, उनको दम्म थियो भने हामीले बालुवाटारबाट कसरी खेद्यौँ भन्नु त पाँच दलले खेल्यो भन्छन्, हामीले 2/3 मास्ने छिन्नभिन्न बनाएको युद्धको कारणले गर्दाखेरि बालकोट पुगेर थन्किनु पर्यो। त्यो पनि त्यो फङ्गल इन्फेक्सन भएको त्यो धर्ममा सच्चा मान्छे भए पो त्यो अम्लो सिधा हुन्थ्यो। अम्लो देख्नु भएन यसो भएको अपराधको कडी। हामी धार्मिक युद्ध गर्दैछौँ, यिनीहरू कति थाम्छन्। जस्तो हामी 2/3 भाँचिदियौँ, अब 5 दलको गठबन्धन चाहिँ अहिले हामीले काम छैन, यसले केही बोक्राउन सक्दैन भनेर छोडिदिएको, नत्र 5 दलको गठबन्धनलाई चाहिँ तपाईँ कोही बेला चाहनुहुन्छ भने या कुनै राज्यको कुनै निकायले चाहन्छ भने म 15 दिनमा पुरै 5 टुक्रा बनाउँछु। यो मेरो, मैले त यिनलाई त परीक्षण गरेर छोडिसकेको छु। तन्त्र रहन सक्ला, धर्मनिरपेक्षता र सङ्घीयता रहँदैन। गणतन्त्रकै व्यवस्थाको विरुद्धमा होइन। हामी त चाहन्छौँ फेरि राम राज्य, राज संस्था सहितको वैदिक सनातन हिन्दू राज्य स्थापना गर्ने हाम्रो मूल एजेन्डा हो। राजेन्द्र लिङ्देनले मात्रै होइन कि पहिलो पार्टी हुनुपर्छ राप्रपा भन्ने मान्छे पो त म त।
राजेन्द्र राजाका सचिवहरू
राजा ज्ञानेन्द्रसँग बस्ने अधिकांश सचिवहरू छन्, ती सबैले राजालाई के भनेका छन् भने महाराज सरकार यो हुन्छ हुन्छ भनेका छन्। तर जनतालाई के भनेका छन् भने आज भेटाउँछु भोलि भेटाउँछु, जनताको राम्रो सन्देश राजासँग वार्तालाप यो दिएकै छैनन्। राजालाई नजिकबाट हेर्ने राजाका सबै सचिवहरू जति पनि सचिव छन् एउटै पनि ठिक छैनन् राजासँग। तर राजाले अहिले तिनीहरूलाई पर्ख र हेरको अवस्थामा छन् र
कस्तो हुनुपर्छ यति बेला राजाको भूमिका?
राजा एक्सनमा आइसक्नुपर्छ। कसरी एक्सनमा आउनुपर्छ भने क्रिस्चियन बन्ने पनि तिनै बाहुन परे, यता हुँदा पनि बाहुन, क्रिस्चियनमा हुँदा पनि बाहुन, पास्टर भए। योभन्दा अर्को ब्राह्मणको निचोपना अरू केही पनि हुँदैन। तुरुन्त परिवर्तन हुन्छ। यदि राजा हुन चाहने भए, नहुने चाहने हो भने वैदिक सनातन हिन्दू राज्य स्थापना गर्नलाई राजाले पनि सक्रिय भूमिका निभाउने। किनभने एउटा देशको चाहिँ व्यक्तिले 79 साल धार्मिक युद्धमय छ। कारण हामी चुनावमा पनि सहभागी हुन्छौँ, तर प्रधानमन्त्री गठन गर्ने साथै हामी त्यो प्रधानमन्त्रीलाई खसाल्न थालिहाल्छौँ। त्यसकारण युद्धमय छ। नसोचे हुन्छ प्रधानमन्त्री या राष्ट्रपति जहाँ।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि त्रिशक्ति सिद्ध बाबाजी हुनुहुन्छ। यति बेला हामी उहाँसँग कुराकानी गर्नको लागि उहाँको आध्यात्मिक केन्द्र कोटेश्वर स्थित आध्यात्मिक केन्द्रमा आइपुगेका छौँ। आज हामी विशेष गरेर 79 साल सुरु हुन लागेको छ। त्रिशक्ति सिद्ध बाबाले ध्यान शक्तिको माध्यमबाट विभिन्न भविष्यवाणी गर्दै आउनु भएको छ विगतमा पनि, र आज हामी 79 सालको विषयमा कुराकानी गर्नेछौँ। र यतिखेर विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्देनको नेतृत्व आएसँगै चाहिँ राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा जुन किसिमको लहर देखिएको छ, यो लहर चाहिँ अबका दिनमा कस्ता हुनेछन्? राजेन्द्र लिङ्देनका विषयमा विभिन्न गुरुहरूले पनि प्रधानमन्त्री बन्नेसम्मको योग लगायतका विभिन्न विषयहरू चाहिँ अगाडि जोडिरहेको सन्दर्भमा के छ, ध्यान शक्तिको माध्यमबाट त्रिशक्ति बाबाले चाहिँ के देख्नुहुन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। र राजाको विषयमा पनि यतिखेर राजसंस्थाको विषयमा एजेन्डा लोकप्रिय बनिरहँदाखेरि राजाको भूमिका चाहिँ निष्क्रिय प्राय हो कि कस्तो किसिमको भूमिका हुनुपर्ने हो त, यो विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। अरू विभिन्न विषयवस्तु उहाँसँग जोड्नेछौँ। स्वागत छ गुरु यहाँलाई इन्द्रेणी खबरमा।
जय पशुपतिनाथ। यहाँहरूको टिमलाई पनि आशीर्वाद र सफलताको शुभकामना।
अहिले पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीमा एक किसिमको त्यो लहर देखिएको छ नि, गाउँदेखि टोल टोलसम्म चाहिँ राजेन्द्र लिङ्देन जसरी देशव्यापी दौडामा हिँडिरहेका छन्, पछिल्लो समय कुराकानी गर्ने भने हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विषयमा एक किसिमले एजेन्डा लोकप्रिय बन्दै गइरहेको छ, जनताहरूमा एक किसिमको लहर देखिएको छ। यो अवस्थामा के देखिन्छ समग्र रूपमा हेर्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा एक किसिमको क्रेज जुन किसिमले बढिरहेको छ, हिन्दू राष्ट्र र राष्ट्र संस्था प्रति जनताको विश्वास यो अपरिहार्य रहेछ हिन्दू राष्ट्र र राष्ट्र संस्था नेपालको लागि भनेर त्यो जनताहरूले बुझ्दै गएको अवस्था भएर साथ पाएको हो अथवा चाहिँ के हो, ठ्याक्कै तपाईँले के देख्नुहुन्छ, तपाईँको ध्यान शक्तिले के देख्छ?
जय होस्। भगवान् पशुपतिनाथको शरणमा पर्दै तपाईँको उत्तर दिने प्रयासमा छु। अब यो राप्रपाको कुरा गर्दाखेरि चाहिँ जनता त पहिला देशै हिन्दू राष्ट्र हो नि त, वैदिक सनातन धर्मावलम्बीहरूको मूल थलो हो यो, स्वर्गको एउटा टुक्रा हो, यो संसारलाई दुनियाँलाई थाहा छ। हाम्रा केही नेताहरूले बदमासी गरेको कारणले त्यो पनि हाम्रा उपल्लो जातका ब्राह्मण भन्ने राजनीतिक दलका नेताहरूले अन्न खाना छोडेको कारणले, आफ्नो धर्म नासेको कारणले, जस्तै माधव कुमार नेपाल, झलनाथ खनाल, सुशील कोइराला, गिरिजा प्रसाद कोइराला, प्रचण्ड, बाबुराम भट्टराई, यी चाहिँ उहाँहरूको पिताहरूको कुपात्रो जस्तो चाहिँ नि उहाँहरूको पिताहरूले उहाँहरूलाई पैदा गर्ने बेलामा चाहिँ मलाई लाग्छ साह्रै त्यो र पनि नसम्झिनु, यस्ता कुपात्रहरूको कारणले अहिलेको समस्या आएको हो। तर अब राप्रपामा त जनता त्यसै राप्रपामा छन्, त्यसै वैदिक सनातन धर्मावलम्बीमै छन्। राजाको पनि केही कमजोरी तत्कालीन अवस्थामा रह्यो र अहिले पछि आएर जनता चाहिँ एमालेबाट पनि, माओवादीबाट पनि, काङ्ग्रेसबाट पनि त्यहाँ नचाहेकाहरू चाहिँ गणतन्त्र नचाहेकाहरू, धर्मनिरपेक्ष नचाहेकाहरू चाहिँ पर्ख र हेरको अवस्थामा थिए र राप्रपाले वैदिक सनातन हिन्दू राज संस्थासहितको एजेन्डा लिएको कारणले आशावादी थिए। त्यहाँ धार्मिक गुरुहरूको ठुलो आशाको केन्द्र थियो र जनताको पनि आशाको केन्द्र थियो। तर भइदियो के त भन्दाखेरि राजाले पनि चिन्न सकेनन् र जनताले पनि चिन्न सकेनन्। त्यसको एजेन्डा कसले बोक्थ्यो त भन्दाखेरि कमल थापाले। तर कमल थापा चाहिँ को थिए त भन्दाखेरि हामीले त बुझिसकेका थियौँ, अब भन्न मिलेको थिएन किनभने हाम्रो नारा उसैले लिएका थिए। तर कमल थापा भनेको चाहिँ राज संस्थालाई सत्ताच्युत गर्नलाई अहम भूमिका खेलेका कुपात्र थिए कमल थापा, जसको उदाहरण अहिले एउटा चाहिँ नि आफ्नो सहपाठीसँग चाहिँ वैधानिक किसिमले चाहिँ निर्वाचनमा हारेपछि त उसलाई त अध्यक्ष बाहेक त बस्ने अवस्था रहेनछ नि। तर हामीलाई यो थाहा थियो कि कमल थापालाई एक दिन जनताले चिन्दैछन्। जस्तो कमल थापा मात्रै होइन, माधव भट्टराई, कान्ता भट्टराई लगायत राप्रपामा अझै दुई चारजना अझै राजेन्द्र लिङ्देनसँग टाँसिएका कुपात्रहरू अझै छन्,
अझै पनि छन्, त्यो घेराबन्दीमा छन् राजेन्द्र लिङ्देन।
त्यो हामी तोड्दैछौँ। सुन्नुहोस्, अनि तपाईँले यो अलिकति गम्भीरतापूर्वक उठाइदिएको प्रश्न भएको कारणले गर्दाखेरि मैले भन्न चाहिँ भनिसकेको छु, तर यो कमल थापालाई निष्कासन गर्नु अति आवश्यक ढिला भइसकेको थियो गएको चुनावमै। राप्रपालाई 25 सिट दिलाउँदाखेरिको मुख्य भूमिका मेरो थियो, तर राप्रपाको कुनै पनि सदस्यले मलाई चिनेकै थिएनन्। किनभने हामी गुरुहरू त मैदानमा जाँदैनौँ नि त, हामी त एक ठाउँमा ध्यान बसेपछि आफ्नो वैदिक सनातन धर्मावलम्बीहरूलाई, आफ्ना अनुयायीहरूलाई र आफ्नो हामी त नेपाल मात्रै होइन एसिया विश्वभरको शक्ति केन्द्रलाई चाहिँ सन्तुलित गर्न हामी तयार भएर गइरहेका हुन्छौँ भने हामी पर्ख र हेरको अवस्थामा थियौँ। जुन दिन जनताले बुझ्नेछन्, माधव भट्टराई, कान्ता भट्टराई, कमल थापा यी त एक कितामा गए, यी चाहिँ जानुपर्ने थियो। तर अझै पनि राजेन्द्र लिङ्देनसँग दुई चारजना त्यस्ता कुपात्र छन् जसले राप्रपालाई अझै पनि गर्दैछन्। त्यसरी
त्यस्ता कुपात्र चाहिँ को को हुन् बाबाजी?
अब अहिले मैले यो राप्रपाको अधिवेशनको 2 दिन अगाडि के भनेको थिएँ भने राप्रपालाई बलवान बनाउने हो भने, धेरै हिन्दूवादीहरूको आस्थाको केन्द्र बनाउने हो भने कमल थापा, माधव भट्टराई, कान्ता भट्टराई राप्रपामा रहन्जेल राप्रपा सिद्धिन्छ भनेको थिएँ।
त्यो राजेन्द्र लिङ्देनलाई मैले जिम्मेवारीपूर्वक चाहिँ बधाई तथा शुभकामना दिएका थिएँ। घटना चाहिँ त्यही नै भयो होइन। त्यो हाम्रो ध्यानले चाहिँ 10 वर्षपछिसम्मको दूरगामी चित्रण हामीलाई गराइसकेको थियो। भइदियो अहिले त्यस्तै नै। तर कमल थापाले के भन्दैछन् भने राजालाई गाली गर्दैछन्।
राज संस्थाको एजेन्डा त समाप्त भयो अब भनिरहेका छन्।
त्यो राज संस्थाको एजेन्डा समाप्तलाई मैले अहिले लैजान्छु, तर कमल थापा जस्ता यी कुपात्रहरू बाहिर निस्केको कारणले राप्रपामय अहिले देश भएको हो, जनता भएका हुन्। किनभने जनता त्यति नै थिए।
जनतामा यो गणतन्त्रप्रतिको वितृष्णाले होइन, कमल थापाको बहिर्गमनले चाहिँ राप्रपाले साथ दिएका हुन्।
होइन, यसको विश्लेषण त यसरी हुन्छ कि गणतन्त्र ल्याउने एजेन्डा न माओवादीको थियो, न काङ्ग्रेसको थियो, न कसैको पनि थियो। गणतन्त्र ल्याउने बेलामा ल्याउनु हुन्न भनेर मैले सुशील कोइराला काङ्ग्रेसको प्रधानमन्त्री बन्ने लायकै थिएनन् कि सुशील कोइरालालाई काङ्ग्रेसको प्रधानमन्त्री बनाउनु पर्छ भनेर मलाई चाहिँ नि गुरु यो मान्छेलाई अघि सार्नुहोस् भनेर ध्यानमा फोटो यहाँ ल्याउने व्यक्ति अहिले पनि मसँग जीवितै छन् र सुशील कोइरालाको र मेरो बिचमा सहमति भएको थियो। जुन काम सुशील कोइरालाले नगरेको कारणले उनले धार्मिक सजाय खाँदाखेरि उनको मृत्यु पनि एउटा अचम्म भयो, त्यहाँ थापै हाल्नुभयो, हत्यासँग अब त्यो विभिन्न भयो।
हत्यासँग जोडेर नि विश्लेषण हुने गर्छ,
तर हामीलाई लाग्छ हाम्रो कारवाही थियो त्यो, हामी हत्या गर्न त गएनौँ, तर एउटा धार्मिक गुरुमाथि गरेको खेलवाडको सजाय थियो। अनि त्यस्तै गणतन्त्रबाट वितृष्णा त जनतालाई त्यसै पनि भयो, किनभने हामीमाथि केही नेताहरूले बैमानी गर्दाखेरि हाम्रो घरमाथि, हाम्रो वैदिक सनातन हिन्दू धर्मावलम्बीमाथि जुन खालको आघात पुर्याए त्यसको चोट त हामी खपेर त्यसको चाहिँ हामी निवारण गर्दैछौँ। तर कमल थापा चाहिँ त्यो बेलामा राप्रपा खोल्ने अगुवाईको नायकै नभइदिएको भए राप्रपा यतिखेर धेरै माथि गइसक्थ्यो र राप्रपा टुक्रिँदैन थियो। जुन 25 सिट ल्याउँदाखेरिको हाम्रो भूमिका थियो। अनि मैले कमल थापालाई चाहिँ त्यो बानेश्वरको ब्याङ्केटमा गएर भनेको थिएँ कि तिमीले यदि सत्तामा गयो भने आफ्ना मान्छे पोस्छौ कि पोस्दैनौ, भ्रष्टाचार गर्छौ कि गर्दैनौ भन्दाखेरि मैले राष्ट्रव्यापी रूपमा चाहिँ अभियानमा हिँड्दाखेरि मलाई धेरै ठाउँमा भने एउटाले गाई हिन्दू राज्य ल्याउँछु भनेर गाई बेच्यो, अब यो के बेच्न आयो भनेर मलाई भनेपछि जनमत कमल थापासँग थिएन। अब अहिले कमल थापाले फेरि पनि आफ्नो अयोग्यता, आफ्नो बैमानी पान्छे जनताले थाहा पाए भनेर त्यसलाई ढाकछोप गर्नलाई कहिले राजालाई कहिले कसलाई गाली गर्ने अथवा मैले राष्ट्र संस्थाको एजेन्डा छोड्ने भन्नु भनेको अब एक दुईचोटि कराए त उनले पनि केही दुःख त राप्रपामा गरेका हुन्, हामीले छोडेका छौँ। तर हामी त्यो ठाउँबाट पनि चिप्ल्याउने गरी फेरि अर्को अस्त्र हान्छौँ। कमल थापालाई यतिमै बुद्धिमानी अलिक केही पढालेखा छ भने र धर्ममा केही भगवान्को केही अनुसरण गरेका छौ भने योभन्दा माथि नजानु फेरि, किनभने राजाले नगर्लान्, राजा त अहिले गुपचुपमा छन्, तर हामी त छोड्दैनौँ नि त। फेरि हामीले त कमल थापाको घरमै पुग्नु पर्दैन नि, हामीले त यहीँबाट कमल थापाको च्युत गर्न त हामीलाई धेरै लाग्दैन। हाम्रो आशीर्वाद थियो कमल थापा रहे, हाम्रो आशीर्वाद थिएन कमल थापा गए। भएको यति हो
अहिले तपाईँहरूको आशीर्वाद राजेन्द्र लिङ्देनप्रति छ
भरपुर। मलाई लाग्छ म त राजेन्द्र लिङ्देन एउटा चाहिँ नि जनजातिको छोरा, हामीले किन जनजातिको छोरालाई अगुवाई नगर्ने, एउटा अगुवाई बनाउने देशको राष्ट्रको राष्ट्र प्रमुख पनि, तर उनी अब कतिको लगनशीलता छन्। तर त्यो प्रश्नमा जानुभन्दा पनि मैले अरूले के गर्छन् मलाई थाहा छैन, राष्ट्रिय स्तरका धार्मिक गुरुहरूले चाहिँ यतिखेर चाहिँ राजेन्द्र लिङ्देनलाई र कमल यो राप्रपालाई चाहिँ हामीले आशीर्वाद दिएका छौँ र दिनुपर्ने आवश्यक छ। तर मैले चाहिँ विगत 8 वर्षदेखिको एउटा राष्ट्रवादी र योग्य लिडर खोज्दैछु म। त्यो भेटाउने साथै त्यसको पछाडि हामी शक्ति हालिदिन्छौँ। यो गणतन्त्र अनि यो धर्मनिरपेक्षता अनि यो एमाले यो खोजेर भ्याउनु खोज्नुपर्ने हुन्छ, राँको बाल्नुपर्ने हुन्छ। हामी योग्य लिडर खोज्दैछौँ। योग्य लिडर हामीले पाएको दिन वैदिक सनातन हिन्दू राज्य स्थापना स्वतः भयो। किनभने धार्मिक युद्ध गर्नलाई त के टिकापुरमा कसले गरायो
राजेन्द्र लिङ्देन योग्य हुनुहुन्न?
होइन? अहिले यस्तो छ कि अब कमल थापाको विकल्प चाहिँ हुन् उनी, तर देशभरि हामी ध्यानीहरूले जुन चाहना हुन्छ नि त, हामी त राष्ट्रपति बन्न र हामीलाई पैसाको अर्थमा हामी लागेका हुँदैनौँ कि वैदिक सनातन धर्मावलम्बीहरूलाई हाम्रो एजेन्डामा कतिको उनी लगनशीलता हुन्छन् र सम्पूर्ण राष्ट्रभक्ति र राष्ट्रवादीहरूलाई कति समेट्न भ्याउँछन्, उनको क्षमताले कति भ्याउँछ। हुनसक्छ यिनीले पनि अलि पछाडि धोका खाएको बेलामा चाहिँ कमल थापाको जस्तो चरित्र गर्छन् कि हामीले 1-2 वर्ष हेर्न लाग्छ। त्यस पछाडि यिनको कार्यलाई अहिले हामी आँखा चिम्लेर साथ दिएका छौँ। कार्यशैली ठिक भएन भने अब हामीले अर्को लिडर पनि दिन सक्छौँ।
तपाईँको ध्यान शक्तिले चाहिँ भविष्य कस्तो देखिन्छ राजेन्द्र लिङ्देनको? एउटा लहरे आछ नारै बनाइरहेका छन् सिंहदरबारमा चाहिँ राजेन्द्र नारायणहिटीमा ज्ञानेन्द्र भनेर नारै चलाइरहेको, अभियानै चलाइरहेको अवस्था छ नि।
यो शब्दलाई साथ दिउँ, यो शब्दलाई हामी सबैले साथ दिउँ, तर नेपालमा यतिखेर धार्मिक शुद्धिकरण र धार्मिक युद्ध भइरहेको छ। अब धार्मिक युद्ध 70% भइसकेको छ, अब 30% बाँकी छ।
धार्मिक युद्ध छ अहिले नेपालमा?
नेपालमा धार्मिक युद्ध भएको कारणले तपाईँलाई उदाहरण कतिवटा दिउँ। धार्मिक युद्ध भएको घटना थियो टिकापुरको घटना, धार्मिक युद्ध भएको थियो केपी ओलीलाई 6 महिना भारतले लगाएको नाकाबन्दी, त्यो युद्ध हामी धार्मिक युद्ध गरिराखेका थियौँ। हामी भौतिक रूपले चाहिँ नि तरवार लिएर जाने होइन नि, हामीले चाहिँ त्यसलाई चाहिँ परिवर्तन गर्ने खेल खेल्छौँ। धार्मिक युद्धको कारणले धर्मको विरुद्धमा हान्दाखेरि चित्रबहादुर केसी जस्ता ब्याक भएर चाहिँ त्यसै बुढा भएर थलिनु पर्यो, सुशील कोइराला थलिनु पर्यो। इभन सुशीला कार्कीले न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, उनको पदलाई म सम्मान गर्छु, सुशीला कार्कीले एक दिन टेलिभिजनमा, राष्ट्रिय स्तरको टेलिभिजनमा के भने त्यो बिचौलियाको रूपमा इभन जोगीहरू आउँछन् भनेको कारणले हामीले हानेको तीरले उनलाई महाअभियोग लाग्यो, त्यो सामना गर्नु पर्यो। हामीले पछि त्यो तीरलाई फिर्ता लिएको कारणले उनलाई सहजता भयो, हामी त्यहाँसम्म युद्ध गर्छौँ। त्यस पछाडि यो दुई तिहाईको दममा यदि यो कम्युनिस्टहरूलाई यदि हामीले छिन्न भिन्न नपार्ने हो भनेदेखि देश त चाहिँ धर्म त यिनीहरूले त सिद्ध्याउने छैन। केपी ओली जस्तो बदमास फटाले अस्ति के भन्दै थियो, राजै छैन। हिजो राजालाई दाम चढाउने चाहिँ तिनकै दल हो नि, राजै छैन होइन, एक दिन एमाले छैन बनाउँदैछौँ हामी।
राजालाई दाम चढाउने व्यक्ति केपी ओली होइन भनेर भन्नुभएको छ उहाँले।
त्यसको हामीले बडो गम्भीरता लिएका छौँ, त्यसको चोट उनलाई हामीले भारी विषय नसक्नु बनाइदिन्छौँ। त्यो हामी त्यसमा हामी गहिरो अनुसन्धानमा छौँ कि त्यो शब्दले उनलाई त्यो भारी विषय नसक्नु चोट हामी हान्छौँ, बालकोटसम्म थर्किन्छौँ। किनभने उनले त्यो भुलेका छैनन् नि, उनको दम्म थियो भने हामीले बालुवाटारबाट कसरी खेद्यौँ भन्नु त 5 दलले खेल्यो भन्छन्। हामीले 2/3 मास्ने छिन्नभिन्न बनाएको युद्धको कारणले गर्दाखेरि बालकोट पुगेर थन्किनु पर्यो। त्यो पनि त्यो फङ्गल इन्फेक्सन भएको त्यो धर्ममा सच्चा मान्छे भए पो त्यो अम्लो सिधा हुन्थ्यो। अम्लो देख्नु भएन यसो भएको अपराधको कडी। त्यस्ता व्यक्तिले राजा जस्तो एउटा चाहिँ देशको एउटा चाहिँ यो नेपाललाई एकीकरण गर्ने पुस्ताको विरुद्धमा आ पनि गर्नु हुँदैन त्यस्ता फटाहरूले।
तर अब स्थानीय निकायको निर्वाचन आउँदैछ, देशव्यापी रूपमा चाहिँ चुनावको सरगर्मी बढेको अवस्था छ। फेरि पनि आउने त यिनै एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी दल नै होइनन् र अगाडि आउने?
प्रश्न त तपाईँले मलाई चाहिने नै सोध्न लाग्नु भएको हो, तर अलि अस्पष्ट भयो। तैपनि म स्पष्ट के जवाफ दिन्छु भने यहाँ धार्मिक युद्ध नै भइराखेको छ र यी परिणामहरू आएको हो, जसको कारणले दुई तिहाई हामीले सिद्ध्याउनु। यसको मतलब तपाईँले के बुझ्नुहोस् भने गणतन्त्र र सङ्घीयताले जति जनतालाई यो बिरुवा रोप्यो नि, यसलाई मास्न त अब समय लाग्यो हामीलाई, यो मासिँदैछ, यसको पिरियडमा खेल हुँदैछ। हामी धार्मिक युद्ध गर्दैछौँ, यिनीहरू कति थाम्छन्। जस्तो हामी 2/3 भाँचिदियौँ, अब 5 दलको गठबन्धन चाहिँ अहिले हामीले काम छैन, यसले केही बोक्राउन सक्दैन भनेर छोडिदिएको, नत्र 5 दलको गठबन्धनलाई चाहिँ तपाईँ कोही बेला चाहनुहुन्छ भने या कुनै राज्यको कुनै निकायले चाहन्छ भने म 15 दिनमा पुरै 5 टुक्रा बनाउँछु। यो मेरो, मैले त यिनलाई त परीक्षण गरेर छोडिसकेको छु। त्यसकारण 5 दललाई अहिले गठबन्धनलाई केही पनि नगरे, किनभने यिनले बोक्र्याउँदैन केही पनि। अब यो बिचमा धार्मिक युद्ध हुँदाखेरि चाहिँ अब यो चुनाव त राष्ट्रिय स्तरको चाहिँ सरकारले गराएपछि त हामीले यसलाई बाध्य भएर मान्नु पर्यो, हामी भोट हाल्नुपर्छ। तर अझै एक दुई इलेक्सन चाहिँ अब इलेक्टेड भएर चाहिँ जुन चाहिँ प्रधानमन्त्री देशमा आउँछ हामी सिद्ध्याउँछौँ त्यसरी नै, उनको अभियान हामी त्यसरी नै सिद्ध्याउँछौँ। अनि यिनीहरूको अभियानलाई यसरी ठुलो दललाई सानो बनाइदिने, प्रधानमन्त्रीलाई एकदम चाहिँ बेकुफ बनाइदिने र जनताबाट तिरस्कृत गराइदिइसकेपछि अनि अर्को युग त आइहाल्छ, अर्को नीति त आउँछ नि देशमा। त्यसको परिणाम हो स्थानीय चुनावले के गर्छ भन्नु भने यो स्थानीय चुनावमा हामीलाई कुनै त्यत्रो आशै छैन। सरकारको नियम हामीले मानिदिने मात्रै हो, विकास यहाँ हुनेवाला छैन अझै 2-5 वर्ष।
तपाईँले भोट हाल्नु हुन्छ भन्नुभयो, भोट हाल्छु भन्नुभयो, तपाईँको भोट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जान्छ, हिन्दू राष्ट्रको एजेन्डा बोक्ने पार्टीलाई?
मैले यो निधारमा लगाएको त्रिपुणम धारण गरेपछि तपाईँ शिव पूजा गर्नुहुन्छ भने जस्तै नगर्नु न।
होइन, कतिपय धार्मिक गुरुहरूले त भनिरहेका छन् हामी त चुनाव बहिष्कार गर्छौँ भन्नेहरू पनि छन् नि, राज संस्थावादीहरू, राजावादीहरू।
यो देशमा चुनाव बहिष्कार गर्छौँ होइन, चुनाव योभन्दा अघिल्लो चुनावमा त मैले भोटै हालेको छैन, के को बहिष्कार कुरा गर्नुहुन्छ? यी फटाहरूलाई भोट हाल्छु मैले यहाँबाट गएर? यो काम लाग्दैन थियो भने हामीले स्वतः थाहा थियो, अहिले लागेन पनि। हामीले यो त भोट, यो त हामीले समाजमा विकृति विसङ्गति नफैलोस् भन्ने पनि चाहन्छौँ हामी, तर हामीले ध्यानबाट यी नेताहरूलाई यसरी समातेर यस्तो बनाइराखेको छ कि केपी ओली त चल्न नसकेर दुई टुक्रा बनाएर अनि हामीले बालकोट पुर्याएको। माधव भट्टराई, बाबुराम भट्टराईलाई काँक्रा चिर्दै जस्तो चिर्देर आफल दिएको होइन। अब यी झलनाथ खनाल, अब झलनाथ खनाललाई चाहिँ अलिकति मैले दया गर्न थालेँ, किनभने एमसिसीको विरुद्धमा उनी अलिकति थोरै बोले, केही मात्रामा बोले, तर यी अपराधीहरूले एमसिसी पास गर्दैछन् भनेर हामीलाई 2 वर्ष अघि नै थाहा थियो। तर हामी पास गरे पनि हामी राष्ट्रवादी कित्तामा बोल्नुपर्छ भनेर हामीले पास गर्नु हुँदैन भनेर राष्ट्रवादी कित्तामा बोलेको मात्रै थियौँ हामीले, यस्तो थियो। त्यसकारण चुनावको विश्वासमा नलाग्नुहोस्। चुनाव त हामीले गर्नुपर्छ, किनभने सरकारको योजनामा हामी विपरीत त जानु हुँदैन। तर यो अभियान भनेको 2-5 वर्ष उनीहरूले लुटपाट गर्दैछन्, हामी थाम्दैछौँ। तर वैदिक सनातन हिन्दू राज्य स्थापना भएपछि यहाँ धर्मको ग्यारेन्टी, रोजगारको ग्यारेन्टी, शिक्षा निःशुल्क, जनताले सुख शान्ति, राम राज्यको अनुभूति आदि आदि हुने दिन आउँछन्। तर यहाँ लडाइँ सुरु भइसकेको छ।
2079 साल सुरु हुन लाग्यो। अब 79 सालमा के छ अवस्था? ठ्याक्कै तपाईँको ध्यान शक्तिले के भन्छ समग्र देशको अवस्था हेर्दाखेरि?
अब 79 सालको कुरो के छ भने यदि म चुप लागेँ भने, म जस्ता देशमा अरू पनि राज्यमा धार्मिक गुरुहरू होलान्, यदि म चुप लागेँ भने विकास त गर्दैन यिनले, सत्ता अलि पर लैजान सक्छन्, तर म चुप लाग्दिनँ, त्यो मेरो हातमा छ। मैले यति भन्छु कि गणतन्त्रको नाइके, गणतन्त्रको सपोर्टर, तिमीलाई म कैँची लगाउँछु, यो कुरो सत्य हो, यसको प्रुफ गर न, यति भने पुग्छ हामीलाई।
गणतन्त्रको अन्त्य हुन्छ 79 सालमा?
गणतन्त्रको अन्त्य भने होइन नि, 79मा गणतन्त्र रहन सक्ला, धर्मनिरपेक्षता र सङ्घीयता रहँदैन, गणतन्त्रकै व्यवस्थाको विरुद्धमा होइन। हामी त चाहन्छौँ फेरि राम राज्य, राज संस्था सहितको वैदिक सनातन हिन्दू राज्य स्थापना गर्ने हाम्रो मूल एजेन्डा हो।
राजसंस्था पुनर्स्थापना हुन्छ त? राजसंस्था पुनर्स्थापना को लागि चाहिँ जसरी सडक आन्दोलनबाट मात्रै सम्भव छ भनेर कतिपयले भनिरहेका छन्, सडक आन्दोलन हुन सकेको छैन, जनताले साथ दिएका छैनन्। अहिले पछिल्लो समय हेर्ने हो भने निर्वाचनबाट त्यहाँसम्म पुग्नको लागि भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा एक किसिमको अलिकति लहर देखिएको, त्यो लहर पर्याप्त छ?
आम सञ्चारकर्मी, आम बुद्धिजीवी, नेपालमा भएका तल्लो लेभलका धार्मिक गुरुहरू अथवा धार्मिक अभियन्ताहरूलाई कन्फ्युज छ अहिले पनि। वास्तवमा अहिले भइरहेको खेलवाड विकासको लागि होइन, यो चाहिँ गणतन्त्र रहने नरहने, यो व्यवस्था रहने नरहने, राज संस्था आउने नआउनेको लडाइँ हुँदैछ। त्यसको लागि हामीलाई लाग्छ म त 99 जित्छु भन्ने लागेको छ, गणतन्त्रलाई पनि त्यही लाग्दो हो होइन। तर आधार केही पनि छैन। यो त शिवको देश हो नि, यहाँ त सगरमाथाको देश हो नि त, यो त पुण्यभूमि वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको एउटा स्वर्गको टुक्रा हो नि। यसलाई विक्षिप्त पार्नेहरूको अवस्था त देख्नुभयो नि त। विक्षिप्त पार्दा पार्दा प्रचण्डको परिवारको हालत हेर्नुहोस्, छोरा गुमाए, श्रीमतीलाई गरेर चाहिँ नि अचेत अवस्थामा चाहिँ नि बोक्नु परेको छ। एउटा नेताले चाहिँ नि कति महिना चाहिँ नि थाइल्यान्ड र चाइना गएर चाहिँ नि स्वास्थ्य बिगारेर आउनु पर्यो, अर्को एउटाले चाहिँ नि दुई तिनवटा किडनी नै बोकेर हिँड्नु पर्यो, अर्को एउटा कम्युनिस्ट चाहिँ नि कता भारततिर गएर चाहिँ नि ब्लडै फेरेर आए। यिनको हालत त पातलो छ नि त, धर्मको अस्त्र त लगाइसकेको छ यिनीहरूलाई, छेद छेद भइसकेको छ। तर अब यो बिचमा मैले भने कति धार्मिक गुरुहरूलाई, कति सञ्चारकर्मीहरूलाई, कति राजनीतिक कर्मीहरूलाई, कति धार्मिक अभियन्ताहरूलाई यो कुरो थाहा छैन। तर अन्तिममा यो व्यवस्था डिसमिस हुने बेलासम्मको युद्ध हुन्छ, त्यतिखेरको युद्ध पछाडिको विजय प्राप्त हुन्छ। यो सत्य कुरा हो। त्यो विजय प्राप्त गर्ने बिचको पिरियडको गेम चाहिँ हामी खेलिरहेका छौँ, तर त्यो गेमको रुल्स चाहिँ हामीले बताएका छैनौँ, गोप्य राखेका छौँ। किनभने कुन कुन नेता र कुन कुन दललाई चाहिँ हामीले दुई तिहाईलाई जस्तै खण्ड खण्ड पारिसक्ने कति वर्षभित्रमा, अब त्यो चाहिँ हामीमा भर पर्छ। कति वर्षमा हामीले यी ठुला दललाई खण्ड खण्ड पारेर छेदविच्छेद
अब नेपाली काङ्ग्रेस पनि खण्ड खण्डमा विभाजित हुन्छ, पछिल्लो समय विवाद छ नि।
अनि जस्ता पाता गगन थापा मेरो खण्डबाट चिप्लेको भनेको जितेको भनेको गगन थापा मात्रै हो। कृष्णप्रसाद सिटौलाले गणतन्त्र ल्याउनको लागि, राजालाई फ्याल्नको लागि र वैदिक सनातन हिन्दू राज्य फ्याल्नको लागि ठुलो अपराध गरेको कारणले कृष्णप्रसाद सिटौलालाई त मैले झापाबाट त होइन नेपाल अधिराज्यबाट जित्न नसकोस् भनेर बाँधी बाँधी ठिक गरेका कारणले त्यो उसको केन्द्रीय समितिबाट पनि चिप्ल्यो। कृष्णप्रसाद भट्टराई कृष्णप्रसाद सिटौला त्यो मेरो काम थियो नि त, त्यो मेरो काम थियो।
कृष्णप्रसाद सिटौलालाई त राजेन्द्र लिङ्गदेनले हराउनु भयो,
कृष्णप्रसाद सिटौलाले त कहीँबाट पनि जित्न नसक्ने गरी अलरेडी बाँधिसकेको थियो।
यो पटक पनि जित्नुहुन्छ राजेन्द्र लिङ्गदेनले?
यो चाहिँ तपाईँको प्रश्न यो चाहिँ ऋषि धमलाको जस्तो भयो। हिरोइनलाई चाहिँ तपाईँ कुमारी नै हुनुहुन्छ भने जस्तो। राजेन्द्र लिङ्गदेनले मात्रै होइन कि पहिलो पार्टी हुनुपर्छ राप्रपा भन्ने मान्छे पो त म त।
राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्नुहुन्छ भनेपछि योग छ, त्यस्तो छ? तपाईँको ध्यान शक्तिले के बताउँछ?
धार्मिक गुरुले, आध्यात्मिक गुरुले अघि नै इसारा के गर्यो भन्दाखेरि कमल थापाको विकल्पमा हामीले राजेन्द्र लिङ्गदेनलाई आशीर्वाद दिएका छौँ। अब एक दुई वर्षमा उनले गर्ने कर्मको बारेमा हामी हेर्छौँ। अहिले नै प्रधानमन्त्री भनेर हामी रोज्दैनौँ, तर उनको अहिलेको कार्यशैली ठिक छ, यतिले पुग्दैन। अब उनी सही ठाउँमा रहने योग्यतामा रहेछन् भने हामी उनको शिरमा चाहिँ नि आशीर्वाद दिन्छौँ, उनी प्रधानमन्त्री हुन सक्छन्। तर अहिले हुँदैनन् र हुन्छन् भनेर नजाउँ,
पहिलो पार्टी चाहिँ बन्छ राप्रपा,
पहिलो पार्टी बन्छ भनेर नजाउँ। अहिले उनले कति एक्सर्साइज गर्न सक्छन्, हामी वैदिक सनातन धर्मावलम्बीहरूले कति सपोर्ट गर्छौँ अनि हामी धार्मिक गुरुहरूले कति उनलाई सपोर्ट गर्न सक्छौँ, त्यो आधारमा बलियो बन्न सक्छन्। यसपालि बलियो बन्न सक्छन् हामी। तर हामी टाइम टु एगेन हामी यो लडाइँमा उहाँहरूले चाहिँ सडकबाट लडिदिनु भयो भने हामीले ध्यानबाट त यी ठुला दल, यी अपराधी दललाई, यी भ्रष्टाचारी दलहरूलाई त छेदविच्छेद गरिहाल्छौँ नै।
सडकमा आउनुपर्ने अवस्था छ।
सडकमा यो त नमुना हो, तपाईँ रहने म नरहने, म रहने तपाईँ नरहने, काङ्ग्रेस रहने एमाले नरहने, छेद विच्छेदको अवस्थाको युद्ध हुन्छ यसमा। अहिले खाएका छन् त्यो खाउन्, उनीहरूलाई लाग्दो। सिंहसँग चाहिँ नि केपी ओली त फ्याउरो हो नि त, सिंहसँग फ्याउरोले सिंह कराएन भनेर त्यो ठुटे अम्लो हलाउनुको अर्थ छैन। यति मात्रै बुझ्नु होला, हामीले त्यति मात्रै बुझ्छौँ।
तर यति बेला नि राजसंस्था पुनर्स्थापना गर्ने हो भने राजाको भूमिका पर्याप्त भएन। राजा त सडकमा आउनुपर्ने, राजा सडकमा नि आउँदैनन्, आह्वान गर्नुपर्ने आह्वान पनि गर्दैनन्, राजा आनन्दले बसेका छन्।
त्यो यस्तो छ, त्यो
अनि कसरी चाहिँ राजसंस्था फर्किन्छ भन्नेहरू पनि छन् नि।
स्पष्ट के बुझ्नुहोस् भने, मैले तपाईँलाई स्पष्ट के भनिदिन्छु भने, राजा हुनको लागि, एउटा प्रधानमन्त्री हुनको लागि त योग्य पात्र चाहिन्छ भने राजा हुनको लागि पनि त एउटा देशको हिन्दूमय राज्यको राजा हुनलाई पनि त राज संस्थाले पनि त केही कुराहरू गर्न बाँकी होलान् नि त। राजा त राजा हुन्छन्, किन ढिलो भए भन्ने कुराहरू चाहिँ उनको नजिकमा बस्ने केही कुपात्रहरू छन्, सचिवहरू छन्।
राजाका सचिवहरू
राजा ज्ञानेन्द्रसँग बस्ने अधिकांश सचिवहरू छन्, ती सबैले राजालाई के भनेका छन् भने महाराज सरकार यो हुन्छ हुन्छ भनेका छन्। तर जनतालाई के भनेका छन् भने आज भेटाउँछु भोलि भेटाउँछु, जनताको राम्रो सन्देश राजासँग वार्तालाप यो दिएकै छैनन्। राजालाई नजिकबाट हेर्ने राजाका सबै सचिवहरू जति पनि सचिव छन् एउटै पनि ठिक छैनन् राजासँग। तर राजाले अहिले तिनीहरूलाई पर्ख र हेरको अवस्थामा छन् र
कस्तो हुनुपर्छ यति बेला राजाको भूमिका?
राजा एक्सनमा आइसक्नुपर्छ। कसरी एक्सनमा आउनुपर्छ भने राजालाई त हामी जस्ता धार्मिक गुरुले दिइसकेको तिम्रा नजिकका ती फटा सचिवहरूलाई आउट गरिदेऊ। मैले भने सागर तिमिल्सिना, फनी पाठक, पशुपति भक्त महर्जन कति छन् अब त्यहाँ, उहाँहरूसँग म सम्पर्क गर्दैछु, तर लाग्छ मलाई उहाँहरू योग्य पात्र होइन।
त्यसमा कतिजना योग्य होलान्, कतिजना राजाले त्यो चिरफार गर्दै जानु पर्यो यदि राजा हुनु छ भने। र वीरेन्द्रको सम्पत्ति राज्यको नाममा कति खर्च गर्नुहुन्छ तुरुन्त जानु पर्यो। र धार्मिक गुरुहरूलाई के के ठाउँमा के के गर्नुपर्छ, कुन कुन काम अराउनुपर्छ र धार्मिक गुरुहरूले योग्य कुन धार्मिक गुरु हो, एउटा त्यही कुन चाहिँ के चाहिँ नि एउटा माताई केले भनेको भरमा चाहिँ नि आउँदैन, त्यो आउनलाई के के गर्नुपर्छ तिनलाई थाहा छैन नि त। हो, राजाले पनि ती कुराहरू नबुझेको कारणले ढिला भएका हुन्। उनले तुरुन्त देशभरिका धार्मिक गुरुहरूसँग चाहिँ नि आन्तरिक छलफलमा जुट्ने, त्यो जुट्न नदिने भनेका राजाका सचिवहरू जम्मै हुन्, फेरि एउटा होइन जम्मै छन्। ती धार्मिक गुरुहरू भेट्न चाहन्छन् राजालाई, सचिवहरू राजाको सवारी यो छ ऊ छ। अब ती राजाका प्रत्येक सचिवहरू के भन्छन् भने एउटा जनतालाई अहिले यो चैत छ नि, चैतमा चाहिँ राजासँग म भेट्नु पर्यो, एउटा सन्देश दिनु पर्यो भन्यो भने यिनीहरूले कार्तिकमा पनि भेटाउँदैनन्। त यो त राजा ज्ञानेन्द्रलाई थाहा छैन। जनता कति मेरा नजिककाबाट चाहिँ तर्सेका होलान्, अथवा जस्तो कमल थापाबाट जनता एकदम वाक्क भएको कारणले गर्दा अहिले कमल थापा हट्ने साथै राप्रपामय बन्यो नि त देश त। यो चाहिँ राजाले बुझ्नुपर्ने, कति लोकप्रियता लिने अब गर्दैछन्, हिमानी शाहले पनि गर्दैछन्, यो कुरा सत्य हो। तर त्यो एक्सर्साइज राजाले गर्न बाँकी छ। त्यो चाहिँ दुई चारजना अभियन्ता र राजाका केही सचिवहरूले र एउटा माताले र एउटा कसले चाहिँ नि गरेर हुँदैन। र राजाले यदा कदा यो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष छानबिनमा केही राजाले सपोर्ट गरेका छन् भने विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष या सभापति चेन्ज हुनुपर्छ। अहिले हामी यति मात्रै बुझ्छौँ, त्यसको हामी धेरै ठुलो विरोध गर्दैनौँ, किनभने त्यो पदमा बसेर गर्नुपर्ने धार्मिक स्तरको गृह कार्य भएको छैन। दुई चारजना कमेसुरा लगाएकालाई महात्मा बनेर बोकेर हुँदैन कि महात्मा बाहिर छन्, ती महात्मा होइनन्। एउटा चाहिँ नि कमेसुरा लगाएर, बाउला भएको कमेसुरा लगाएर महात्मा र आध्यात्मिक गुरु हुँदैन। आध्यात्मिक गुरुको वेशभूषा फरक हुन्छ, आध्यात्मिक गुरुको कार्यशैली फरक हुन्छ। त्यस कारण यो यही अब केही छन्, राजाले पनि गर्नुपर्ने केही कुराहरू छन्, तर राजाले विशेष सल्लाह पाउन नपाएको कारण चाहिँ ती सल्लाह दिनुपर्ने जसले धार्मिक युद्ध गर्दैछ ती योजनाहरू चाहिँ राजालाई, यिनलाई त हामीले सचिवलाई त दिँदैनौँ नि त हामीले सुझाव त। राजा आउँछु भन्छौ भने के कारणले आउँछौ हामीलाई प्रश्न देऊ, आउँदैनौ भन्यो भने वैदिक सनातन हिन्दू राज्य स्थापना गर्न सहयोग गर भन्छौँ नि त हामी। तर त्यो त हामी सचिवलाई भन्दैनौँ नि त। सचिवले त हामीले चाहिँ चैतको कुरा बनायो भने कार्तिकतिर पुर्याइदिन्छन्, अनि हामी त ती सचिव देख्नु वाक्क भएका छौँ। त्यसकारण राजाले गर्नुपर्ने केही एक्सर्साइज छ। राजाले यसरी एक्सर्साइज गरिसकेर धार्मिक गुरुसँग चाहिँ एकदम चाहिँ छलफल गराएर आफ्ना अनुयायीहरू पठाएर अनि त्यस पछाडि धार्मिक गुरुहरूले हामीले सोच्छौँ नि त राजा हुने भए के के कारणले राजा हुन चाहन्छौ, अब जनतालाई के दिन्छौ भने हामी त धेरै दिन लगाउँदैनौँ नि त यो कुराहरू त। तर राजाको एक्सर्साइज पुगेन।
अन्तर्राष्ट्रिय शक्तिको अलिकति कुराकानी गरौँ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू चाहिँ यति बेला नेपालमा एक किसिमको कोर्स करेक्सनको आवश्यकता भएको धेरै विश्लेषकहरूले भनिरहँदाखेरि चाहिँ त्यो कोर्स करेक्सनतिर छन् कि छैनन्, कस्तो अवस्थामा छन् अन्तर्राष्ट्रिय शक्तिहरू, छिमेकी मुलुक लगायत?
यो तपाईँलाई त मैले यो प्रश्न त भनिरहनु नपर्ने हो, देशका बौद्धिक व्यक्तिहरूलाई त यो कुरो थाहा छ होइन। नेपालमा राजा त्रिभुवनको पालादेखि राज संस्थालाई सिद्ध्याउनको लागि हिन्दू वैदिक सनातन हिन्दू राज्य सिद्ध्याउनको लागि पहिलो खम्बा भनेको राज संस्था हो। राज संस्थालाई पहिला ढाल्नुपर्छ भनेर लाग्ने योजनाकार भनेको भारतै हो, लाग्ने योजनाकार भनेको अमेरिका नै हो, योभन्दा अर्को चाइना होइन। फेरि चाइनासँग कम्युनिस्ट नमिलुन् भन्ने हाम्रो चाहना हो, तर चाइना यो पक्षमा छैन। त्यसैको ग्रान्ड डिजाइनमा हाम्रा ब्राह्मण जातिका राजनीतिक दलका ती कुपात्राहरू त्यसमा फसिदिए। क्रिस्चियन बन्ने पनि तिनै बाहुन परे, यता हुँदा पनि बाहुन, क्रिस्चियनमा हुँदा पनि बाहुन पास्टर भए। योभन्दा अर्को ब्राह्मणको निचोपना अरू केही पनि हुँदैन होइन। ती क्षेत्री लिडरहरूले, वैश्य शूद्र लिडरहरूले तिनको ताली पड्काएको मात्रै हुन्। सबै कार्यान्वयन गराउने भनेका तिनै फटा ब्राह्मण लिडरहरू हुन्, जसको कारणले यस्तो भयो। तर यो राज्य उनीहरूको भारतको पनि सबै त भन्न मिलेन, भारतको एक पक्षीय छन् जो अहिले त्यसलाई गोप्य राखौँ, र अमेरिका र भारतको एक पक्षीय व्यक्तिहरूले चाहिँ ती अभियन्ताहरूले चाहिँ नेपालमा यो राज्यलाई हिन्दू राज्यबाट सिद्ध्याउनको लागि गर्ने एक्सर्साइज उनीहरू सफल भए, किनभने हाम्रै कुपात्र नेताहरूको कारणले। तर राज संस्था फेरि ल्याउनुपर्छ भन्नेमा छैनन्। राज संस्था किनभने उनीहरू त बेसरी खेल्न पाएका छन्, यहाँबाट उनीहरू चाइनासम्म हेर्न चाहन्छन्। त्यसको मुख्य हुलाकी त बनिसके हाम्रा नेताहरू। अब तर यो देश देवभूमि हो, यो देशमा अहिले पनि ऋषिको शक्तिमा ध्यान बसेका, पशुपतिनाथकोमा ध्यान बसेका र यो देशका ती फटाहरूलाई कक्रक्क बनाएर राखेका, यिनका अभियान कहिले पनि सफल हुन नदिने धार्मिक गुरुहरू पनि छन्। त्यसकारण केही वर्षमा यो निमिट्यान हुन्छ र कुनै देशले गरेर यहाँ हुँदैन। यहाँ यी गणतन्त्रीहरूले गर्ने अभियान सिद्धिसकेपछि यहाँ एउटा खालको चाहिँ यस्तो खालको दलिल अवस्था आउनेछ जो तपाईँले कल्पना गर्न सक्नुहुन्न, मैले कल्पना गर्न सक्दिनँ। त्यस्तो बेलामा चाहिँ सेनाले केही समयमा राष्ट्र प्रमुख, हामी त राजालाई मान्छौँ, थोरै हामी विद्या भण्डारीलाई मान्छौँ। त्यो एउटा एमाले विद्या भण्डारीलाई एउटा शहीदको श्रीमती हो, सुख सहेलमा राख्थ्यो भन्ने मात्रै बुझ्छौँ हामीले, किनभने तिनले राष्ट्र प्रमुख केही गरेकै छैन। एमालेको पार्टीको स्वार्थ पुरा भयो भनेर बुझ्छौँ भन्नु, त्यो राष्ट्रको राष्ट्रपति होइन, राष्ट्रिय स्तरको राष्ट्र प्रमुख त हामी त अहिले पनि राजा ज्ञानेन्द्रलाई मान्छौँ, कसले के गर्छ हामीलाई, होइन भने त्यो व्यवस्थामा यिनै जनताले राजा हो भन्छन्, भन्न त अहिले पनि भनिरहेका छन्, अलिकति बहुमत पुग्नेवाला छ। तर राजा ज्ञानेन्द्रले थोरै विशेष नेपालका धार्मिक गुरुहरू जसले अहोरात्र खटिरहेका छन् ती विशेष गुरुहरूलाई राजाले वार्ता गरे भने अभियान छिटो सफलता हुनेवाला छ। तर राजाकामा यो समाचार पुगेन, कारण तिनै राजाका सचिवहरूको कारण हो। एउटा सचिव होइन, दुई चारजना जति छन् सबै सचिव राजाका छेउका। अब मैले हेर्दाखेरि त राजाका छेउमा बस्ने जति सचिव जति जम्मै पटा हुन्। मसँग बोलचाल छ, हलुवाई छ, तर के के मानेमा भनेर राजाले भेट्ने हो, राजाले भेट्ने साथै म दिन्छु। तर राजालाई पनि थाहा छ यो कुरा। अब किनभने ती सचिवहरूलाई राजाको गोप्य कुराहरू धेरै कुरा थाहा छ, ती सचिवहरूलाई तुरुन्त आउट गर्दा पनि गाह्रो छ भनेर राजालाई अलिकति अप्ठ्यारो परेको। तर राजा चिन्ता गर्नु पर्दैन, यी सचिवलाई चिरफार गरेर फ्यालिदेऊ र विशेष मान्छेसँग भेट, तुरुन्त परिवर्तन हुन्छ। यदि राजा हुन चाहने भए, नहुने चाहने हो भने वैदिक सनातन हिन्दू राज्य स्थापना गर्नलाई राजाले पनि सक्रिय भूमिका निभाउने। किनभने एउटा देशको चाहिँ व्यक्तिले, यो देशको व्यक्तिले आफ्नो धर्मको लागि त जति पनि पाउँछ नि त, त्यो त हामी माझमा राखेर हिँडाइदिन सक्छौँ नि।
ठिक छ, हामी अन्तिममा छौँ यो कुराकानीको। शेरबहादुर देउवा अहिलेको प्रधानमन्त्री, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको बारेमा चाहिँ अलिकति बताइदिनु त, के छ 79 सालमा कस्तो अवस्था छ उहाँहरूको भविष्यफल?
अब केपी ओली, प्रचण्ड, अर्को कसको पनि शेरबहादुर देउवा।
शेरबहादुर देउवा।
यदि मैले पहिला राज संस्था ल्याएँ भने अथवा हिन्दू राज्य स्थापना गरेँ भने यिनको सात पुस्तालाई ल्याप्चे लगाएर कालो सूचीमा राख्नुपर्ने मान्छे हुन्, यिनको बारेमा के बोल्नुहुन्छ? यदि मैले त्यो पाएँ भने म त जान्न सत्तामा। लिडरलाई मैले यो सुझाव दिनेछु कि पहिला यी व्यक्तिहरूको, यिनलाई मात्रै होइन कि यिनको नाति पातीलाई पनि यो देशमा पनि बस्न नमिल्ने, राजनीतिमा पनि आउन नमिल्ने कालो ल्याप्चे नलगाइकन यिनलाई छोड्नै हुँदैन। ती पात्र हुने अनि यिनको त भविष्यको कुरै छोडिदिउँ न, अन्धकारमा छन् यिनीहरू, गुरु कुरै नगर्नुहोस्। यी धर्म बेच्ने, देश बेच्ने, एमसिसी कसले गर्यो, के गर्यो? एमसिसी 5 दलले मात्रै गरे होइन, एमाले पनि एमसिसी गर्नेवाला थियो, हामीलाई नसिकाए हुन्छ नि त। तर यिनको चाहिँ यिनलाई मात्रै होइन, यिनलाई मात्रै जेलमा हाल्ने होइन, यिनको त नाति प्लाती त्यो यिनको पुस्ता जति छन् जम्मै ल्याप्चे हानेर चाहिँ राजनीतिमा छिर्नै नदिने गर्नुपर्छ। यदि देश विकास हुने हो भने अथवा फेरि यिनले खेल्न नपाउने गरी ती कालो सूची हाम्रो धर्मले, हाम्रो सोचले कालो सूचीका व्यक्तिहरू हुन् यिनीहरू।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ गुरु?
अब 79 साल धार्मिक युद्धमय छ, कारण हामी चुनावमा पनि सहभागी हुन्छौँ, तर प्रधानमन्त्री गठन गर्ने साथै हामी त्यो प्रधानमन्त्रीलाई खसाल्न थालिहाल्छौँ, त्यसकारण युद्धमय छ। नसोचे हुन्छ प्रधानमन्त्री या राष्ट्रपति जहाँ बसेर जो जुन दलको आओस्, जबसम्म वैदिक सनातन हिन्दू राज्य स्थापना हुँदैन। त्यसकारण कुनै राष्ट्रमा ज्योतिषहरूले या कुनै गुरुहरूले 79 सालको फलादेश नगर्नु, किनभने त्यो हाम्रो मेरो आत्मा छ।
किन मैले मेरो हातमा छ भने म अहमतामा बोले होइन, किनभने हामी यो युद्ध गर्दैछौँ, हामीले प्रधानमन्त्रीले एउटा भाषण गर्छ, हामी उसको भाषणको कार्यक्रम अर्कोतिर बिथल दिन्छौँ। त्यसकारण 79 साल सुख शान्तिको सालै हुँदैन। किन हुँदैन भने त्यस छ गहिरो कुरा छ त्यसमा। जबसम्म हाम्रो अधिकार सम्पन्न हुँदैन, हामीमाथि गरेको थिचोमिचो, वैदिक सनातन हिन्दू धर्मावलम्बीमाथि, धार्मिक गुरुमाथि गरेको निन्दनीय कार्यहरू जब हामी उल्ट्याउँदैनौँ तबसम्म हामी शान्ति हुन दिँदैनौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
जय पशुपतिनाथ।